आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज 303 पृथ्वी जयन्ती दिवस। यस अवसरमा आज राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रति हामी उहाँलाई सम्झना स्मरण गर्न चाहन्छौँ र हरेक मुलुकमा राष्ट्र निर्माताको आफ्नै खालको विशिष्ट स्थान र महत्त्व हुन्छ र नेपाल एकीकरण गरेर पृथ्वीनारायण शाहले नेपाली जनलाई र नेपाललाई लामो समयको लागि एउटा गुण लगाउनु भएको छ। त्यस कारणले पनि राष्ट्र निर्माता पृथ्वीनारायण शाहको महत्त्व र सान्दर्भिकता आज पनि छ। र विशेष गरेर पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू आज पनि निकै सान्दर्भिक छन्। ती उपदेशहरू आज पनि निकै महत्त्वपूर्ण रहेको छ। आज वास्तवमा नेपालको चाहिँ राष्ट्रियता सङ्कटमा पर्न थालेको कुराहरू नागरिक समाजमा र बुद्धिजीवीहरूले उठाइरहेको अवस्था छ र आज नेपाल र नेपालीको अस्तित्वको लागि पनि आज विभिन्न किसिमको आवाजहरू उठ्न थालेको छ। र पृथ्वीनारायण शाहले त्यो समयमा दिनुभएका दिव्य उपदेशहरू आज पनि निकै सान्दर्भिक रहेको अवस्था छ। मेरा साना दुःखले आर्जेको मुलुक होइन, नेपाल चार जात 36 वर्णको फुलबारी हो। त्यसै गरी घुस लिन्या र दिन्या राष्ट्रको लागि शत्रु हुन् जस्ता महत्त्वपूर्ण विषयहरू छन् र नेपाल दुई ढुङ्गा बीचको तरुल जस्तो हो भन्ने कुरा जसरी पनि आज नेपाल चाहिँ एउटा भनौँ छिमेकी मुलुकहरूको अथवा भारत, चीन लगायतका विश्वव्यापी रूपमा आज नेपालमाथि विभिन्न चासो र गम्भीरता पनि बढिरहेको छ। यिनै सन्दर्भमा पृथ्वीनारायण शाहका दिव्य उपदेश र पृथ्वीनारायण शाहको राष्ट्र निर्माताले चाहिँ गर्नुभएको नेपाल एकीकरणको सन्दर्भलाई लिएर आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग डाक्टर चाहिँ हुनुहुन्छ दलिपकुमार मल्ल, उहाँ समाजशास्त्री र सामाजिक मनोविज्ञानका पनि ज्ञाता हुनुहुन्छ र भारतको उहाँ सिंघानिया युनिभर्सिटीबाट समाजशास्त्रमा PhD गर्नुभएका डाक्टर मल्लसँग आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत गर्छ।
हस्, धन्यवाद तपाईँलाई पनि।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
तपाईँ विशेष गरेर समाजशास्त्रीय दृष्टिकोणले सामाजिक मनोविज्ञानको अध्ययन र यसै विषयमा अनुसन्धान पनि गर्दै आउनुभएको छ दलिपकुमार मल्ल, र आफै पनि एउटा सामाजिक मनोविज्ञानको ज्ञाता हुनुहुन्छ। आज पृथ्वीनारायण शाहको यो एउटा महत्त्वपूर्ण दिन पृथ्वी जयन्ती दिवसको अवसरमा यहाँलाई विशेष शुभकामना पनि छ होइन। वास्तवमा पृथ्वीनारायण शाहलाई हामी कसरी स्मरण गर्न सक्छौँ, यतैबाट जाउँ न आज।
ओके, सर्वप्रथम त आज 303 पृथ्वी जयन्ती दिवसमा सम्पूर्ण नेपाली, देश विदेशमा रहेका सम्पूर्ण नेपाली तथा होइन अरू समुदायले पनि हामीले पृथ्वीनारायण जयन्ती मनाउनुपर्छ। पृथ्वीनारायण जयन्तीलाई चाहिँ हामीले शालिगमा माल्यार्पण मात्रै गरेर हुँदैन। अबको समयमा चाहिँ उहाँका दिव्य उपदेशलाई चाहिँ हामीले समाजमा, देश विदेशमा चाहिँ कसरी हामीले उहाँका उपदेशहरूलाई चाहिँ होइन प्रचार प्रसार गर्न सकिन्छ, त्यो देशको कस्तो समाजको आवश्यकता थियो भनेर चाहिँ अब मूल्याङ्कन गर्नुपर्ने अवस्था आएको छ। अहिले तपाईँले भन्नुभयो नि समाजशास्त्रीय दृष्टिकोणबाट हेर्दा उहाँले आफै भन्नुभएको छ हामी चार जात 36 वर्णको फुलबारी हो। कस्तो राम्रो सामाजिक मनोविज्ञान। उहाँले यो नेपालमा भएका सबै जात जातिको फुलबारी हो भनेर चाहिँ सामाजिक एकबद्धता गर्नुभएको छ नि। त्यसकारण नै हामी पृथ्वीनारायण शाहलाई चाहिँ पृथ्वीनारायण शाह यो राष्ट्रको एकीकरण वा राष्ट्र निर्माता, राष्ट्रको पिता हुन् भनेर चाहिँ हामीले भन्न सक्नुपर्छ। त्यसकारण जस्तो उहाँका सबै दिव्य उपदेशमा चाहिँ हामीले हरेक क्षण क्षणमा, हरेक अवस्थामा चाहिँ हामीले अब विश्लेषण गर्नुपर्ने आवश्यकता चाहिँ आएको छ।
जस्तो राष्ट्रिय पिता भनौँ, एउटा राष्ट्रका पिता जसले राष्ट्र निर्माण गरे उहाँ आफैमा महत्त्वपूर्ण व्यक्ति हो। आज संसारभर राष्ट्रपिताको निकै ठुलो महत्त्व रहन्छ। नेपालमा पछिल्ला शासकहरूले वास्तवमा राष्ट्रपिता अथवा राष्ट्र निर्माता जसले राष्ट्रको एकीकरण गरे उहाँलाई दिने सम्मानमा चाहिँ निकै कन्जुसाइ गरेको देखिन्छ होइन। हामी आज राष्ट्रिय एकता दिवस हो नि त यो, यहाँले अहिले कति महत्त्वपूर्ण कुरा गर्नुभयो। आज विश्वभर छरेर रहेका नेपालीहरूको पहिचान हामी नेपाली हौँ भनेर आज विश्वका विभिन्न कुनाहरूमा पुगेका छन् नि त। ती सम्पूर्ण नेपाली दाजुभाइहरूलाई पनि आज हामी यो राष्ट्रिय एकता दिवसको सन्दर्भमा शुभकामना भन्न चाहन्छौँ, भर्खर डाक्टर मल्लले भन्नुभयो।
एक्ज्याक्ट।
तर पनि आज हामी कन्जुसाइ गरिरहेका छौँ नि।
यो कन्जुसाइ गर्नुको कारण चाहिँ हामीले हामीलाई नै मूल्याङ्कन गर्न नसक्नु हो। हाम्रो इतिहासको अवमूल्यन हो, हाम्रो सामाजिक सांस्कृतिक धरोहरको अवमूल्यन हो। र यसमा चाहिँ उहाँहरूको चेतना भन्दा पनि उहाँको के स्वार्थ छ त्यो कारणले गर्दा कन्जुसाइ गर्नुभएको होला। तर एक दिन यो समाजले चाहिँ त्यसको पनि रिटर्न त गर्नेछ होइन। तर अब हामीले उहाँ राष्ट्र निर्मातालाई मूल्याङ्कन गर्न नसक्नु भनेको हाम्रो इतिहास, संस्कृति, संस्कारको चाहिँ अवमूल्यन गर्नु हो भन्ने मलाई लाग्छ।
हजुर, आजका राज्य भनौँ शासकहरूमा किन त्यो खालको मनोविज्ञानले काम गरिरहेको छ कि हामी राष्ट्र निर्माता आफ्ना बाबुआमा होइन अभिभावकलाई पनि हामी आज एउटा सम्मान दिन सकिरहेका छैनौँ नि त। भनेपछि एउटा राष्ट्रको पहिचान त आफैमा महत्त्वपूर्ण कुरा होइन।
हो हो हो, त्यो राष्ट्रको पहिचानलाई उहाँले चाहिँ अनुसरण गर्न नसक्नु, अब उहाँको के कमजोरी हो त्यसको लागि चाहिँ गहन रूपमा अध्ययन गर्नुपर्छ। तर यदि उहाँले गर्न सक्नु भएन भने अबको सामाजिक मनोविज्ञान कस्तो बनेको छ भने राष्ट्र र राष्ट्रियताप्रति चाहिँ मानिस आकर्षित भइसकेका छन्। हाम्रो राष्ट्र के हो, हाम्रो पहिचान के हो, हाम्रो इतिहास के हो, हाम्रो संस्कृति के हो, हाम्रो संस्कार के हो भन्ने नेपाली सामाजिक मनोविज्ञान बनेको छ। यदि अब चाहिँ हाम्रो यो देशका सञ्चालकहरूले चाहिँ यो सोच्न सक्नु भएन भने चाहिँ यसले ठुलो होइन दुर्गति वा यसले ठुलो एउटा रूप लिनेछ। त्यसकारण हामीले अब यति समय आएको छ कि अब हरेक हरेक तब्कामा, जस्तो आज हामीले चाहिँ परराष्ट्र नीति के हो त, परराष्ट्र मन्त्रालयले चाहिँ पृथ्वीनारायण शाहका परराष्ट्र नीति के हुन् भनेर चाहिँ यसको चाहिँ मूल्याङ्कन गर्नुपर्ने आएको अवस्था आएको छ, यसको विश्लेषण गर्नुपर्ने अवस्था आएको छ। हाम्रा उहाँका दिव्योपदेशमा चाहिँ परराष्ट्र नीतिले चाहिँ कस्तो काम गरेको थियो, तत्कालीन समयमा पनि कस्तो काम गरेको थियो र अब कस्तो गर्नुपर्छ त अबको 21औँ शताब्दीमा चाहिँ।
जस्तो नेपाल दुई ढुङ्गा बिचको भनौँ तरुल भनिएको थियो नि त होइन।
या एक्ज्याक्टली है, तपाईँले भन्नुभयो नेपाल दुई ढुङ्गा बिचको तरुल, कस्तो राम्रो परराष्ट्र नीति। कि त्यो अहिले सान्र्दभिक छैन? त्यो सान्र्दभिक छ कि छैन त? तत्कालीन समयमा भनिएको त्यो दिव्य उपदेश अहिलेको हाम्रो परराष्ट्र नीतिमा सान्र्दभिक छ कि छैन? छैन भने कसरी छैन, छ भने कसरी छ, छ भने त अब हामीले त्यसलाई त उपयोग गर्नु पऱ्यो नि, इम्प्लिमेन्ट।
जस्तो नेपालको भूराजनीतिक अवस्थाको अप्ठ्यारो अवस्थामा परेको छ भनिन्छ। जस्तो नेपाल चाहिँ पछिल्लो अवस्थामा भनौँ छिमेकी मुलुकहरू भारत, चीन र अन्य मुलुक चाहिँ विश्वका शक्तिशाली मुलुकहरूको एउटा चासोको विषय नेपालको भूराजनीतिक अवस्था निकै अप्ठ्यारो अवस्थामा छ भन्छ। चाहे भनौँ न अब एमसिसी भनौँ, बिआरआई भनौँ भन्ने कुरा आइरहेको छ नि त। यहाँले परराष्ट्र नीति भन्नुभयो नि त, हामी अलिकति चेपुवामा परेको, दबावमा परेको भन्ने कुरा पनि छ नि त।
यो विदेशी नीति कुनै पनि राष्ट्रमा चाहिँ हामीले आफ्नो परराष्ट्र नीति सक्षम बनाउन सकेन भने विदेशीले जसरी भए पनि हस्तक्षेप गर्न चाहन्छ। जस्तो उहाँले भन्नुभएको छ नि, चीनको बादशाहसँग घा गर्नु हैन, अनि दक्षिणको बादशाहसँग चाहिँ घा गर्नु, तर ऊ चतुर छ, एक दिन ऊ देश खोज्दै आउनेछ, गौडा चौकीमा चाहिँ सुरक्षा राख्नु भनेर तत्कालीन समयमा त्यो नीति थियो नि त। तर अहिले चाहिँ त्योभन्दा अझ वाइड एरियामा, अझ त्यो विस्तृत एरियामा चाहिँ हामीले विश्लेषण गर्नु पर्यो। हाम्रो परराष्ट्र नीति के हो त होइन, उहाँको त्यो सन्देशले चाहिँ अहिले चाहिँ हामीले अब हाम्रो समाजमा कसरी उपयोग गर्न सकिन्छ त, हाम्रो अहिलेको सामाजिक मनोविज्ञान, देश भू राजनीतिक अवस्था कस्तो छ त, त्यो हिसाबले विश्लेषण गरेर चाहिँ अगाडि बढ्न सक्नुपर्छ। उहाँले त्यो दर्शन दिनुभएको छ, जो कि 200, 250, 270 वर्षको इतिहासमा चाहिँ त्यो दर्शन दिनुभएको छ भने त्यो बेलामा पनि तत्कालीन समाजमा पनि त्यो परराष्ट्र नीति रहेछ नि त, त्यो विदेशी नीति रहेछ नि त होइन, विदेशी सोच रहेछ नि त। तर त्यो सोच सँगसँगै आजको आवश्यकता के हो त, यो अनुसार चाहिँ हामीले विश्लेषण अगाडि बढ्न सक्यौँ भने अनि बल्ल हाम्रो चाहिँ होइन परराष्ट्र नीति वा होइन अन्य भूराजनीतिक अवस्था, भूराजनीतिक नीति, प्रशासन नीति, डिप्लोमेसी नीतिहरू चाहिँ अपनाउन सकिन्छ होइन भन्ने मलाई लाग्छ।
जस्तो पृथ्वीनारायण शाहको यहाँले कुरा गर्नुभयो नि, मतलब त्यस समयमा भारतमा अङ्ग्रेजहरूको शासन थियो होइन, यता यहाँले बादशाहको कुरा पनि गर्नुभयो, चिनमा, तिब्बतमा चाहिँ हामी अप्ठ्यारो कठिन अवस्थामा थियौँ।
हो
त्यति बेला पनि हाम्रो व्यापार व्यवसाय राम्रै थियो, देशको अर्थतन्त्र राम्रो थियो, हाम्रो चाहिँ आफ्नै उद्योगहरू थिए। आज हेर्नु न देशको अवस्था सबभन्दा जटिल अवस्था नै अर्थतन्त्रको छ नि त होइन।
हो
हामी हाम्रो आफ्नो सिप छैन, हाम्रो उद्यम छैन, व्यापार छैन, व्यवसाय छैन नि त, हाम्रो कृषि छैन होइन।
एक्ज्याक्टली। त्यसमा एक्ज्याक्टली त्यसमा पनि उहाँकै भनाइ दिव्य उपदेशलाई ल्याउँ होइन, कस्तो राम्रो नीति छ, उहाँले चाहिँ आफ्नै देशमा उत्पादन गरेकालाई चाहिँ मान्यता दिनु, सिकाइ गर्नु होइन, र विदेशी साहु महाजनलाई चाहिँ देशभित्र पस्न नदिनु, उहाँलाई देशभित्र पस्ने देशलाई कङ्गाल बनाउँछन्। कस्तो राम्रो नीति हेर्नुहोस् त। हामीले के त्यो उपयोग गरेका छौँ अहिले यो समाजमा? हामीले त्यो नीति केही होइन यहाँ प्रयोग गरेका छौँ? छैनौँ नि त होइन। विदेशी साहु महाजनलाई चाहिँ देशभित्र होइन प्रसागृहभित्र चाहिँ पस्न नदिनु भन्ने होइन, त्यो नीतिले के गर्छ त, हाम्रो यहाँ राष्ट्रमा उत्पादित चिजलाई नै उपभोग गरौँ। त्यसले गर्दा अर्को भनाइ होइन, प्रजा मोटा भए चाहिँ दरबार बलियो हुनेछ होइन। कस्तो राम्रो हेर्नुहोस् त होइन, प्रजालाई चाहिँ मजबुत बनाउनुपर्छ भन्ने उहाँको भनाइ छ। त्यो के हामीले अहिलेको नीतिमा, अहिलेको राजनीतिमा चाहिँ हामीले चाहिँ यो अनुसरण गरेका छौँ त?
यस्ता धेरै कुराहरू छन् हामीले चाहिँ त। अब त्यसकारण म भन्छु कि फेरि पनि पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेर चिया खाएर हुँदैन कि अब उहाँका नीतिलाई चाहिँ हामीले हाम्रा राष्ट्रका नीतिहरूमा चाहिँ उपयोग गर्न सक्नुपर्छ। आज हरेक राजनीतिक वर्गले, हरेक राजनीतिक समुदायले उहाँ पृथ्वीनारायण शाहका दिव्य विदेशलाई चाहिँ हरेक हरेक मन्त्रालयमा, परराष्ट्र मन्त्रालयमा, हाम्रो प्रशासन मन्त्रालयमा, हाम्रो भौतिक मन्त्रालयमा, हाम्रो व्यापार उद्योग व्यवसाय मन्त्रालयमा चाहिँ उहाँका नीतिलाई, सैनिक सुरक्षाका मन्त्रालयमा चाहिँ उहाँका नीतिलाई चाहिँ हामीले चाहिँ अनुसरण गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ र अबको आवश्यकता के हो त, अबको नेपाली समाजमा आवश्यकता के हो, अबको भूराजनीतिक आवश्यकता के हो त भनेर चाहिँ हामी अगाडि बढ्न सक्नुपर्छ। यो उहाँको एउटा जग बसालिदिनु भएको छ, त्यो जगलाई चाहिँ हामी अनुसरण गर्नुपर्छ। त्यो जग नै हामीले चाहिँ होइन
तर आजका शासकहरूमा, आजको राजनीतिक प्रणालीमा त्यो देखिएन नि।
त्यो उहाँको एक्ज्याक्टली
उहाँलाई बिर्सने, उपेक्षा गर्ने, पृथ्वीनारायण शाहलाई उपेक्षा गर्ने अथवा राष्ट्र निर्मातालाई उपेक्षा गर्ने अनेक खालको परिभाषाहरूले व्याख्या गर्ने, होइन, विश्लेषण गर्ने त्यो अवस्था पो छ त आज त।
त्यो के हो। अब यसको चाहिँ उहाँहरूको चेतनाको अभाव त पक्कै पनि होइन होला, धेरै सक्षम हुनुहुन्छ उहाँहरू, यस्तो होइन नीति।
राष्ट्र मतलब भनौँ न निर्माता पृथ्वीनारायण शाह एउटा राष्ट्रिय एकता दिवस मनाउने कुरामा पनि त्यो आजका राजनीतिक पार्टीहरू बिचमा एउटा विवाद छ।
एक्ज्याक्टली उहाँहरूले किन विवाद, अबको आवश्यकता हो। यदि उहाँहरूले चाहिँ अब राजा पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता, राष्ट्रिय एकताको प्रतीक हो भन्न सक्नु भएन भने अब उहाँहरू पनि यो जुन अवस्थामा हुनुहुन्छ त्यो अवस्थामा हुनुहुन्न। उहाँहरूले अब पृथ्वीनारायण शाहको राष्ट्रिय एकता, उहाँ पृथ्वीनारायण शाह राष्ट्रका एकीकरण हुन्, उहाँले आर्जेको मुलुक नै को क्षेत्रमा, टेरिटोरीमा चाहिँ हामीले चाहिँ राज्य प्रशासन गर्न पाएका छौँ भनेर चाहिँ यो अभियान उहाँले लान सक्नु भएन भने अब उहाँहरू पनि आफ्नो त्यो अवस्थाबाट चाहिँ स्खलित हुँदै जानुहुन्छ। त्यसकारण अब बुझ्नुपर्ने अवस्था चाहिँ आएको छ, उहाँहरूले अब त्यो बुझ्नु भएको पनि छ, तर अब किन भन्न सक्नु भएको छैन त्यो चाहिँ ठुलो प्रश्न चिन्ह चाहिँ छ।
जस्तो यहाँ अब सामाजिक मनोविज्ञानको ज्ञाता पनि हुनुहुन्छ, त्यसमा राजनीतिक मनोविज्ञान पनि बुझ्नु भएको छ होइन। के त आजको राजनीतिक दलहरूमा, राजनीतिक नेतृत्वमा हाम्रो सामाजिक मनोविज्ञानको प्रभाव के देखिन्छ, कस्तो देखिन्छ?
उहाँहरूको सामाजिक मनोविज्ञान प्रभावलाई चाहिँ विश्लेषण चाहिँ गर्नुभएको छैन, किनभने उहाँको केही आफ्नो मनोविज्ञानलाई मात्र केन्द्रित गर्नुभएको छ होला जस्तो मलाई लाग्छ।
आफ्नै पार्टी, आफ्नै दल होइन, आफ्नै कार्यकर्ता।
आफ्नै पार्टी र दुई चारजना बिचको केही इन्ट्रेस्ट छ त उहाँहरूको होइन, र त्यो बिचलाई नै उहाँले चाहिँ होइन त्यो मनोविज्ञानलाई नै इम्प्लिमेन्टेसनमा लाग्नु भएको छ जस्तो लाग्छ मलाई। सामाजिक मनोविज्ञान फरक छ, समाजले के चाहेको छ त त्यो कुरा उहाँले चाहिँ
जस्तो यहाँले अघि यहाँले भन्नुभयो एउटा महत्त्वपूर्ण कुरा, पृथ्वीनारायण शाहको तत्कालीन समयमा उहाँले जुन सोच परिकल्पना गर्नुभयो त्यतिखेरको परराष्ट्र नीतिमा आज हामी कहाँ छौँ
अब यति धेरै म परराष्ट्र विज्ञ त होइन, तर सामाजिक
होइन? तर पनि आज हामी जुन अतिक्रमित अवस्थामा छौँ, हाम्रो सीमा मिचिएको छ, हामी भनौँ न आज हाम्रा छिमेकी मुलुकसँगै हामी एउटा राम्रो सम्बन्ध राख्न सकिरहेको अवस्था छैनौँ, हामी कमजोर चाहिँ भइरहेका छौँ नि।
एक्ज्याक्टली एकदम डेफिनेटली हामी चाहिँ कमजोर छौँ चाहिँ भन्न सकिन्छ होइन। उहाँको परराष्ट्र नीतिभन्दा आजको यो समाजको परराष्ट्र नीति वा राजनीतिक अवस्था धेरै कमजोर चाहिँ छ होइन। यो चाहिँ सामाजिक मनोविज्ञान छ, बौद्धिक विद्वत वर्गदेखि लिएर सबै हर हर सेक्टरमा चाहिँ यो सामाजिक मनोविज्ञान चाहिँ छ। जस्तो उहाँकै होइन त्यस्तो मनोविज्ञानमा कस्तो धेरै अध्ययनरत हुनुहुन्छ भने उहाँले चाहिँ भन्नुभएको छ नि, मैले राजा राम मल्लको पनि स्थिति पढेँ, जयस्थिति मल्लको नि स्थिति पढेँ, महेन्द्र मल्लको नि स्थिति पढेँ, सबैको ज्ञान लिएर म चाहिँ होइन गोर्खालाई चाहिँ मेरो गोर्खा 12,000लाई चाहिँ म कसरी मेरो आफ्नो होइन राज्यलाई त्यहाँका जनतालाई कसरी सुखी बनाउँछु भनेर चाहिँ उहाँले होइन सोच्नुभएको छ। उहाँसँग त्यो गहन अध्ययन क्षमता थियो नि त होइन। र अरूको नीतिहरू, अरूका स्थितिहरू भनेको त एउटा नीति हो नि त होइन, राजनीति हो, त्यसमा समाजनीति हो, त्यसमा चाहिँ होइन कूटनीति हो। अध्ययन गरेर त्यसलाई विश्लेषण गरेर चाहिँ एउटा निर्कोल निकाल्नु भएको छ नि त होइन। यस्ता नीतिलाई अध्ययन गर्नु पर्यो, यो अबको आवश्यकता चाहिँ हो।
निश्चित रूपमा आज मुलुकमा भ्रष्टाचार बढेको छ होइन, सुशासन कमजोर भएको छ, जनताले न्याय पाइरहेका छैनन् भन्ने कुरा छ नि। घुस लिने र दिने राष्ट्रको शत्रु हुन्, जुन कुरा आज पनि सान्र्दभिक छ। म यो विषयमा आउँछु डाक्टर साहब। दर्शकवृन्द, आज पृथ्वी जयन्तीको अवसरमा हामीले दलिपकुमार मल्ल समाजशास्त्रीसँग पृथ्वीनारायण शाहका दिव्य उपदेश र सान्दर्भिकताको बारेमा कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको 6 प्रश्नमा। आजको 6 प्रश्नमा हामीले पृथ्वी जयन्तीको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। फेरि यहाँलाई स्वागत छ। जस्तो अघि हामीले जस्तो पृथ्वीनारायण शाहको दिव्य उपदेशमा घुस लिने र दिने राष्ट्रको शत्रु हुन् भन्ने पनि कुरा छ नि त, तर आज भ्रष्टाचार माथि भनौँ सिंहदरबारदेखि तलका सिंहदरबारसम्म स्थानीय वडासम्म पनि जुन भ्रष्टाचार व्यथिति पालिकाहरूमा पनि बढिरहेको छ र सङ्घ प्रदेश सबैतिर बढेको छ।
धन्यवाद। हजुर,
यो पनि यो सन्दर्भलाई कसरी हेर्नुहुन्छ?
अब यो दिव्य उपदेश एकदम राम्रो छ, हाम्रो अहिलेको होइन समाजलाई पनि एकदम धेरै होइन सान्दर्भिक छ। तर यसलाई चाहिँ यो करप्सन भ्रष्टाचार एकदम व्याप्त पनि छ, तर त्यसलाई कसरी कन्ट्रोल गर्ने त, त्यसलाई नियन्त्रण गर्ने मेकानिजमको डेभलप गर्नुपर्ने आवश्यकता चाहिँ छ। मान्छेले चाहिँ भ्रष्टाचार चाहिँ भ्रष्टाचारी भनेर होइन एउटा सामाजिक मनोविज्ञान बनिसकेको छ होइन।
त्यतिखेर पृथ्वीनारायण शाहको पालामा त रहेछ नि त घुस लिने र दिने राष्ट्रको शत्रु हुन्
हो, एक्ज्याक्टली हो, त्यस कारण नै उनले राष्ट्रको शत्रु हुन् भनेर भनेका छन् नि। अब हामीले पनि के बनाउन सक्नु पर्यो?
भने त्यति बेला पनि त अब हाकिमहरू बडा हाकिमहरू भन्ने थियो नि त होइन।
एक्ज्याक्टली एक्ज्याक्टली होइन।
त्यो टाइममा पनि त भने घुस लिने दिने त रहेछ, व्यापार व्यवसायमा थियो होला।
अब हामीले ओहो ओहो उहाँको त्यो सामाजिक मनोविज्ञान अनुसार नै यो एउटा दिव्य उपदेश आएको चाहिँ हो कि एउटा समाजले नै बनाउँछ नि त। त्यसकारण त्यो घुस दिने र लिने चाहिँ राष्ट्रका शत्रु हुन् भनेपछि अब हामीले पनि यस्ता भ्रष्टाचारीलाई चाहिँ यी राष्ट्रका शत्रु हुन् भनेर चाहिँ कडाभन्दा कडा चाहिँ उहाँहरूलाई चाहिँ के गर्नु पर्यो, दण्डित गर्न सक्नु पर्यो कि, अनि बल्ल त्यो चाहिँ नियन्त्रण हुन्छ होइन। नत्र अब हाम्रो समाजमा के छ भने जसले भ्रष्टाचार गरेर ऐस आराम बितेको छ उसले चाहिँ होइन एकदम उपभोग गरेको छ, उसलाई चाहिँ सम्मानित गर्ने समाज बनेपछि त त्यो त भ्रष्टाचार त झन् व्याप्त पलाएर जान्छ नि। त्यो समाजलाई जसले चाहिँ भ्रष्टाचार गरेर कमाएको व्यक्ति, समाज, परिवार छ नि, त्यसलाई चाहिँ हामीले अपहेलित बनाउन सक्नुपर्छ। उनीहरूलाई चाहिँ हामी समाजबाट, राष्ट्रबाट चाहिँ हामीले चाहिँ एकदम होइन त्यो के अरे सामाजिक मनोविज्ञानको
भ्रष्टाचार त आज अब यो जस्तो भनौँ सिंहदरबारदेखि भनौँ स्थानीय तहका सिंहदरबारसम्म वडा स्तरसम्म बढिरहेको छ नि त, छैन?
छ। तर मलाई लाग्छ मैले यसमा चाहिँ स्थानीय तहमा चाहिँ अब चाहिँ नियन्त्रण हुन्छ, किनभने त्यहाँ त सबै चिनेको छ नि त। तपाईँले म एउटै गाउँको, तपाईँले भ्रष्टाचार गऱ्यो भने त भ्रष्टाचारी होस् भन्न लागिसकेको छ नि त। त्यस कारणले गर्दा केही नियन्त्रण चाहिँ हुन्छ जस्तो मलाई लाग्छ होइन। तर भ्रष्टाचार व्याप्त छ, त्यो चाहिँ सत्य हो होइन,
भनेको पृथ्वीनारायण शाहको हिजोको त्यो दिव्य उपदेश आज पनि सान्दर्भिक छ।
एकदम सान्दर्भिक छ। तर सेकेन्ड छ नि, राष्ट्रका शत्रु हुन् भन्ने छ नि, त्यसलाई चाहिँ हामीले कार्यान्वयन गरेर देखाउन सक्नुपर्छ। अब भ्रष्टाचारी राष्ट्रका शत्रु हुन्, ती चाहिँ यसलाई कडाभन्दा कडा दण्डित र सामाजिक बहिष्कार हुनुपर्छ भन्ने सामाजिक मनोविज्ञानको विकास हुनुपर्छ।
भनेको सुशासनको पक्षमा त त्यो समयमा पनि पृथ्वीनारायण शाहले एउटा
एक्ज्याक्टली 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 त्यो चाहिँ हो हो
जुन दर्शन त दिनुभएको रहेछ नि त होइन। अब अलिकति तपाईँले एउटा आर्टिकल पनि लेखिरहनु भएको छ, आजै पनि लेख्नु भएको छ, जस्तो अब धर्म संस्कृतिमा पनि आज अतिक्रमण भयो, नेपालको धर्म संस्कृति चाडपर्व रीतिरिवाज होइन हाम्रो चाहिँ त्यो पनि आज अतिक्रमित अवस्थामा छ नि त। हाम्रो संस्कृतिमाथि आक्रमण भइरहेको छ, हाम्रा चाडपर्व तिथिमिति होइन, के हो यो सन्दर्भलाई कसरी हेर्नुहुन्छ?
यसमा चाहिँ मैले सुरुमा मेरो आज आलेखको विषयमा मैले नागरिकमा र अनि न्यूज 24 होइन अनलाइनमा पनि लेखेको छु। न्यूज 24मा चाहिँ मैले विस्तारवादी होइनन्, एकदम पृथ्वीनारायण शाहलाई साम्राज्यवादी विस्तारवादी भनियो कि कस्तो आलोचना के राष्ट्रको पितालाई राष्ट्र एकीकरण गर्ने एउटा त उहाँले राष्ट्र एकीकरण गरेको कारणले गर्दा आज हामी छौँ होइन, उहाँलाई चाहिँ विस्तारवादी साम्राज्यवादी भन्यो नि। त्यस कारण मैले चाहिँ हाम्रै न्यूज 24कोमा चाहिँ आर्टिकल लेखेको छु, उहाँ विस्तारवादी होइनन्, यो कारणले गर्दा होइनन् भनेर चाहिँ लेखेको छु। आलेख आजको नागरिकमा चाहिँ मैले
जस्तो आजको नागरिक दैनिकमा पनि लेख्नु भएको रहेछ होइन,
पृथ्वीनारायण शाहलाई चाहिँ यो इतिहास बिगारियो कि उहाँलाई चाहिँ सधैँ मगरका सन्तति हुन् होइन, मगर हुन् भनेर हामीले इतिहास बिगार्ने काम गरेका छौँ नि। इतिहास बिगार्नु हुँदैन हेर्नुहोस्, इतिहास बिग्रियो त हाम्रो त होइन सबै संस्कार बिग्रियो नि त होइन। इतिहास जित्नेको लेख्छन् भनेर कसरी उहाँ चाहिँ मगरको होइन सन्तति हुन्, मगर हुन् त, मगरातको राज्य हुँदैमा मगर हुन् भन्ने विषयमा चाहिँ मैले आज नागरिकमा लेखेको छु। त्यसमा चाहिँ
के हो त पृथ्वीनारायण शाह तपाईँले आर्टिकल पनि लेख्नु भएको रहेछ,
त्यो त्यहाँ चाहिँ कस्तो छ भने जस्तो उहाँका सन्तति हाम्रो इतिहासविदले त मा पनि केही डिबेट चाहिँ छ त्यहाँ पनि, त्यहाँ के अरे उहाँहरूको जस्तो इतिहासविद धेरै इतिहासविदको विश्लेषण गर्दा पनि के छ भने त्यहाँ भ्रमित छ उहाँको वंशजमा के। तर भूपाल राणा राय को थिए भनेर त आकलन गर्न सकेको छैन, निरुकल निकाल्न सकेको छैन नि त। भूपाल राणा पृथ्वीनारायण शाहका सन्तति एन्सेस्टर हुन् भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ देश विदेश नेपालका राइटरले इतिहासविदले लेखेर। तर भूपाल राणाभन्दा माथि चाहिँ इतिहास लगेर मगरले जोड्न सक्नु पर्यो अनि होइन वा को मगर हो त, मगरले जोड्न सक्नु पर्यो अनि बल्ल वंशज जोडिन्छ कि इतिहास भेटिन्छ नि त त्यहाँ, अनि बल्ल भन्न सक्नुपर्छ कि होइन भन्ने मेरो मान्यताले चाहिँ त्यो आर्टिकल लेखेको। अनि तपाईँले चाहिँ इतिहास धर्म संस्कृतिको कुरा गर्नुभएको थियो, उहाँको पालामा जस्तो कस्तो राम्रो सामाजिक संस्कार रहेछ र उहाँकोसँग त्यो चेतना रहेछ, त्यसमा मैले के जोड्न चाहेँ भने उहाँलाई त्यो सिकाइ गर्ने उहाँका होइन ठुलो मुमा हुनुहुन्छ नि चन्द्र प्रभावती, उहाँको कुशल ज्ञान, त्यो संस्कार, त्यो उहाँ त्यो होइन रानीमा हुने होइन वा एउटा महिलामा हुने संस्कार र संस्कृति रहेछ। त्यो कुशल नीति, राजनीति, प्रशासन नीति, संस्कार, समाजको होइन चाहिँ उहाँले धेरै ज्ञान पाउनुभयो जस्तो देखिन्छ। किन भन्दा उहाँले नै भन्नुभएको छ नि एकीकरण पछाडि चाहिँ आफ्नो सबैले कुल धर्म मान्नु होइन, जात जातको कुल धर्म मान्नु कस्तो संस्कार छ त। उहाँले आफै कुमारीको पूजा गर्नुभयो नि त होइन। यहाँ नेवारी सभ्यतामा नेवारको संस्कार राख्नुभयो, पूर्वमा गएर पूर्वको संस्कार राख्नुभयो, हर हर ठाउँमा चाहिँ संस्कार र संस्कृतिलाई त संरक्षण गर्नुभएको छ नि। भनेपछि तत्कालीन समयमा त्यसरी संस्कार र संस्कृतिलाई संरक्षण गरेको एउटा होइन हाम्रो सामाजिक सांस्कृतिक अभ्यासलाई आज आएर हामी चाहिँ होइन सांस्कृतिक अतिक्रमण, धार्मिक अतिक्रमण भएको चाहिँ छ। अब यसलाई पनि हामीले
भनेपछि आज नेपालमा जसरी भनौँ हिन्दूकै कुरा उठिरहेको छ नि त होइन, हिन्दू, बौद्ध अथवा विभिन्न धर्म संस्कृति, जस्तो आजको हाम्रो धर्म संस्कृति चाहिँ अतिक्रमित भएको अवस्था हो, के लाग्छ यहाँलाई?
धर्मको
किन धर्मको विषयमा धेरै विवादहरू भइरहेको छ।
हो, धर्म चाहिँ राष्ट्रको एउटा धर्म चाहिँ हुनुपर्छ मेरो मान्यता होइन। धर्मको राष्ट्रको एउटा नीति हुनुपर्छ नि, देश विदेशमा हेर्दा पनि उनीहरूको आफ्नो एउटा धर्म छ नि त। त्यसकारण एउटा धर्मभित्र सबै धर्म मान्नेलाई चाहिँ हामीले एकबद्धता गर्न सक्नुपर्छ। त्यसकारण भनेको छ नि तैपनि होइन, सबै जात जातिले आफ्नो कुल धर्म मान्नु, तर राष्ट्रको एउटा धर्म त हुनु पऱ्यो नि त होइन। हामी त अहिले त राष्ट्रको धर्म चाहिँ के हो भन्ने कुरा चाहिँ धेरै विवाद छ, त्यस कारणले गर्दा अतिक्रमण भएको छ। हामीले राष्ट्रको एउटा के हो त धर्म होइन, उहाँले भन्नुभएको छ नि असल हिन्दुस्ताना भनेको त होइन हामी हो भनेर होइन। उहाँले चाहिँ तत्कालीन समयमा कसरी भन्नुभयो, के भन्नुभयो होइन, त्यो कुराको चाहिँ विश्लेषण गर्नुपर्ने अवस्था चाहिँ आएको चाहिँ छ।
त्यस्तो अब आज धर्म मतलब भनौँ निरपेक्षमा जाने कि अथवा धार्मिक राष्ट्र बनाउने कि भन्ने पनि विवाद छ नि होइन, निकै ठुलो विवाद देखिन्छ।
यसलाई चाहिँ धर्मगुरुहरू चाहिँ बसेर होइन र सामाजिक मनोविज्ञान बुझेर समाजले के चाहन्छ त त्यो नै ठुलो कुरा होइन। र हामीले इतिहास हेऱ्यौँ भने, हामीले पञ्चायतकालको इतिहास हेऱ्यौँ भने पञ्चहरू जोडेर त्यहाँ समाजमा बसेर हामीले चाहिँ के गर्ने त निर्णयलाई भन्नुहोस् जनताहरू होइन, यो निर्णय ठिक छ कि छैन, ठिक छ भनेर कस्तो सामाजिक मनोविज्ञानलाई ल्याएर चाहिँ होइन निर्णयहरू भएको थियो नि त। खै त त्यो आज दुई चारजना बसेर चाहिँ सामाजिक देशको निर्णय हुन्छ त? हुँदैन नि त। सामाजिक मनोविज्ञान के हो त? समाजले के चाहन्छ त? समाजले कुन धर्म चाहन्छ, कुन धर्मभित्र चाहिँ सबै समाजहरू अड्न सक्छ त? यसको अध्ययन गरेर विश्लेषण गरेर चाहिँ बल्ल हाम्रो धर्म संस्कार गर्नुपर्छ, बल्ल निरपेक्षता सापेक्षता कुरोमा जानुपर्छ होइन भन्ने चाहिँ मलाई लाग्छ। अब यो केही व्यक्तिले गरेको निरपेक्षता सापेक्षता यस्तो चाहिँ होइन, यो चाहिँ नेपाली समाजलाई चाहिँ पाच्य चाहिँ हुँदैन होला र नेपाली समाजले पचाउन पनि सक्दैन होला जस्तो लाग्छ मलाई।
आजको नेपाली समाजको मनोविज्ञान चाहिँ कस्तो पाउनुहुन्छ, के छ तपाईँ मनोविज्ञान एउटा विज्ञानको?
नेपाली सामाजिक मनोविज्ञान चाहिँ विकास र समृद्धि छ। देशले विकास हुनुपर्छ, समृद्धि चाहिन्छ, विकास र समृद्धि चाहिएको छ। विकास र समृद्धिमा चाहिँ नेपाली होइन राष्ट्र चाहिँ धेरै चुकेको छ। र म एज अ समाजशास्त्री भएको कारणले गर्दा विकास र समृद्धि मात्रै विकास चाहिँ होइन, हाम्रो सोच विकास हुनुपर्छ।
डाक्टर मल्ल, जस्तो हामीले एउटा हाम्रो ऐतिहासिक पक्षलाई केलाउने हो भने हामी जस्तो यहाँले मल्लकालीन समयदेखि विभिन्न राजनीतिक कालखण्ड केला हुँदै आज हामी यहाँसम्म आइसक्यौँ। तर आज के कुरा उठिरहेको छ, हाम्रो चाहिँ राष्ट्र अलि सङ्कटमा छ, हाम्रो राष्ट्रिय एकता सङ्कटमा छ, धर्म संस्कृति सङ्कटमा छ, हामी झन् बढी कमजोर हुँदै गइरहेका छौँ भन्ने कुरामा नागरिकको चिन्ता छ क्या आज,
ओहो, एकदम डेफिनेटली।
होइन?
ओहो।
कि धर्म संस्कृति पनि सङ्कटमा छ, मुलुक गरिब बन्दै गयो, हामी बेरोजगारी भइरहेछौँ, हाम्रा युवाहरू बाहिर काममा जानु बाध्य छ। आज उहाँहरूको भावना हो नि त, आज खाडी मलेसिया, युरोप, अमेरिका बाध्यताले गएको हो नि त, रोजगारी छैन नि यहाँ।
ओहो, त्यो डेफिनेटली सत्य हो होइन। हाम्रो चाहिँ अब हरेक दिन होइन त्यो आँकडै छ, त्यो बजारमा आइसकेको छ दिनमा यतिजना जाने भनेर होइन। बाहिर विदेशमा कहाँ
किन हामी विदेशमा भएका नेपालीको त मन पक्कै दुख्ला नि त, हाम्रो राष्ट्र कहाँ छ, हाम्रो राष्ट्रियता कहाँ छ?
अह अह यसलाई चाहिँ हामीले एउटा यस्तै त्यही कारण ठुलो गहन रूपमा विश्लेषण गर्नुपर्ने आवश्यकता चाहिँ आएको छ। कसरी हामीले युवा रोजगारलाई चाहिँ स्वरोजगार बनाउन सकिन्छ त?
किन युवा किन बेरोजगार भयो, देश किन गरिब भइरहेको छ?
ओहो होइन, यो कुरामा चाहिँ गहन रूपमा चाहिँ
केही सीमित व्यक्तिहरूको हातमा मात्रै चलखेल भएर त हुँदैन नि त।
एक्ज्याक्टली अब ओहो हामीले त्यसको लागि
अर्थतन्त्र सीमित मान्छेको हातमा छ, नागरिक त गरिब भइरहेछन्, जनता त गरिब छन् नि त आज।
हो त हाम्रो यो मनोविज्ञानलाई चाहिँ हामी परिवर्तन गर्नुपर्ने आवश्यकता छ।
जस्तो अघि अहिले घुस लिने दिने कुरा गर्दा आज तस्करीको कुरा बढिरहेको छ होइन, भ्रष्टाचार बढ्यो, जनता गरिब छन्।
अहो यो चाहिँ जस्तो त्यही त अब यसमा चाहिँ हामीले राष्ट्र र राष्ट्रियताको लागि चाहिँ दण्डित र बहिष्कार नीति चाहिँ ल्याउन सक्नुपर्छ। किनभने जसले घुस लिन्छ नि त त्यसलाई चाहिँ त राष्ट्रका शत्रु हुन् भनेर हामीले चाहिँ त्यो ल्याउन सक्नु पर्यो।
अनि आजका राज्य सञ्चालकहरूले जनताको मनोभावना बुझेनन्,
एक्ज्याक्टली त्यो त बुझेकै छैनन्, किनभने हाम्रो सामाजिक मनोविज्ञान जनताको मनोभावना बुझेर त कुनै पनि नीति बनेकै छैन। त्यो जनताको लागि चाहिँ हामीले होइन त्यो मनोविज्ञान बुझेर चाहिँ कुनै नीति, कुनै वैदेशिक नीति, विकास नीति केही पनि बनाउन सकेका छैनौँ।
अर्थनीति होइन।
एक्ज्याक्टली।
अब अन्तमा के भन्न चाहनुहुन्छ? हामी कार्यक्रमको अन्तिम समयमा छौँ।
अन्तमा मैले चाहिँ धेरै पृथ्वीनारायण शाहका भनाइहरू चाहिँ हाम्रो नेपालको सन्दर्भमा सान्दर्भिक छन् र अहिले चाहिँ एकदम धेरै विकृति आएको छ, यो यति शताब्दीमा लेखेको, यस्तो गर्यो उस्तो गर्यो, तर त्यसको भाव के हो? जस्तो घुस दिने र लिने जहिले लेख्यो त्यसमा होइन हामी छोडिदियौँ नि त, घुस लिने र दिने राष्ट्रका शत्रु हुन्, कस्तो राम्रो भनाइ छ नि त। अहिले सान्दर्भिक छैन, छ नि त होइन। र त्यो भावलाई चाहिँ अनुसरण गरौँ कि हामी किन क्रिटिसाइज गर्छौँ यो चाहिँ होइन भर्खरै 200 के अरे 1600 के अरे 80 2025 सालमा लेखेको वा यस लेखेको भनेर। त्यो सँगसँगै चाहिँ उहाँको यो राष्ट्र निर्मातामा चाहिँ हामीले के सम्मान गर्न सक्नुपर्छ भने उहाँसँग यो एकीकरणमा सबै दिने जात जातिलाई पनि हामीले सम्मान गर्न सक्नुपर्छ। त्यो सँगसँगै 2200 2400का राजा रजौटाहरू थिए नि त, उहाँहरूलाई पनि हामीले सम्मान दिन सक्नुपर्छ। किन भन्दा तत्कालीन समयमा चाहिँ राज्य एकीकरणको आवश्यकता रहेछ नि त, नत्र पृथ्वीनारायण शाहको एकीकरणमा केही विद्रोह भए पनि उहाँहरूले साथ दिनुभएको छ नि त। 2200 2400 राज्यका रजौटाहरूले चाहिँ साथ नदिएको भए त एकीकरण सफलता हुने थिएन नि त। जहिले पनि विद्रोह हुन्थ्यो, जहिले पनि आन्दोलन हुन्थ्यो, जहिले पनि द्वन्द्व समाज हुन्थ्यो नि। त्यसकारण हामीले चाहिँ पृथ्वीनारायण शाहको एकता र एकीकरणमा लाग्ने सबै जात जाति 2200 2400 राजा रजौटालाई चाहिँ धन्यवाद दिनुपर्छ भन्दै म सम्पूर्ण यस होइन अब न्यूज 24लाई पनि होइन के धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँले महत्त्वपूर्ण आफ्नो धेरै निकै सान्दर्भिक विषय उठाउनुभयो आजको पृथ्वी जयन्ती दिवसको अवसरमा। र तत्कालीन आजको भनौँ विभिन्न राज्यहरू मिलेर नेपाल बनेको छ विश्व मानचित्रमा।
एक्ज्याक्टली
यहाँको महत्त्वपूर्ण समय र आफ्नो अनुभवको लागि पनि विशेष धन्यवाद सर।
तपाईँलाई पनि धन्यवाद। यस न्यूज 24 सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
डाक्टर दलिपकुमार मल्ल, समाजशास्त्री, सामाजिक मनोविज्ञानका ज्ञाता, जसले भन्नुभयो पृथ्वीनारायण शाहको सान्दर्भिकता आज पनि छ र विश्व मानचित्रमा नेपाल र नेपालीहरू छौँ आज पनि हामी। र यसरी आजका राज्य सञ्चालकहरूले सरकारले यो पृथ्वीनारायण शाह राष्ट्र निर्मातालाई जुन महत्त्व दिनुपर्ने हो त्यो दिन सकिरहेका छैनौँ भने चित्त दुखाइ आम नागरिकको छ भन्ने कुरा राख्नुभएको छ। विश्वभर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय एकता दिवसको यो विशेष अवसरमा शुभकामना दिँदै आजको लागि हामी यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।